हजुर नमस्ते, हजुरलाई स्वागत छ मेरो यस एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। हजुर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हजुर चाहनुहुन्छ कि कसैले तपाईँको मेसेन्जरमा म्यासेज सेन्ड गर्यो तर त्यो म्यासेज उसले डिलिट गर्यो, तपाईँको मेसेन्जरमा अनसेन्ड म्यासेज अथवा डिलिट म्यासेज देखाइराखेको छ। अब तपाईँले त्यस्तो म्यासेजलाई पनि कसरी हेर्ने त भन्ने कुरामा चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ, चिन्ता नगर्नुहोस्, एकदमै सजिलो छ। तर सानो रिक्वेस्ट गर्न चाहन्छु, कृपया यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सिनु होला, किनभने भन्नै पर्छ है। माया गरिदिनु होला मेरो च्यानललाई। मैले यस्तै खालका जानकारीमूलक भिडियोहरू बनाइराखेको हुन्छु। मैले बनाउँदा सधैँ हजुर समक्ष छिटै पुग्न सकोस् भन्ने यही आशा अनि अपेक्षा गर्दै भिडियो सुरु गर्न चाहन्छु। Let's start. हजुर त्यसको लागि तपाईँले आफ्नो सेटिङ बक्सलाई चाहिँ छुनुहोस् र अलिकति माथि सार्नुहोस् र तल देख्नुहुन्छ नि नोटिफिकेसन, यसलाई टच गर्नुहोस् र फेरि तपाईँले नोटिफिकेसन हिस्टोरीमा टच गर्नुहोस्। यो युज नोटिफिकेसन हिस्टोरी चाहिँ तपाईँको अन भएको हुनुपर्छ है। फेरि मैले हजुरलाई चाहिँ यो एउटा जानकारी गराएँ, यदि तपाईँको मोबाइल यस्तो खालको अन छैन भनेपछि चाहिँ त्योभन्दा पहिला यस्तो तपाईँले अनसेन्ड म्यासेजहरू, डिलिट म्यासेजहरू चाहिँ सायदै देखिँदैन। मलाई त्यो चाहिँ त्यति अनुभव छैन। तपाईँले यस्तो खालको अन राख्नु भएको थियो भनेपछि चाहिँ डाइरेक्टली देखिहाल्छ। यदि यस्तो अफ छ भने तपाईँले अन राखिदिनुहोस्, तर फ्युचरमा कसैले त्यस्तो गर्यो भने थाहा त हुन्छ नि, त्यही भएर यसलाई अन चाहिँ गरिराख्नुहोस् है। यसलाई अन गरिदिनु भयो भने यहाँ जसले तपाईँको म्यासेज सेन्ड गरेर डिलिट गरेको हुन्छ नि, त्यो सबै म्यासेज चाहिँ यहाँ लिस्ट बाई लिस्ट देखाइराखेको हुन्छ है। तपाईँले यहाँबाट यसलाई नोटिफिकेसन बार भेट्नु भएन भने, तपाईँको मोबाइलमा छैन भने सिम्पली तपाईँ चाहिँ सेम आफ्नो मोबाइलको सेटिङ बक्समा जानुहोस्, माथि सर्चमा चाहिँ गएर टाइप गर्नुहोस् नोटिफिकेसन। देख्नुभयो नोटिफिकेसन यहाँ आइहाल्छ, नोटिफिकेसन हिस्टोरी। जस्ट यसलाई क्लिक गर्नुहोस्, फेरि तपाईँले नोटिफिकेसन हिस्टोरीलाई क्लिक गर्नुहोस्, सेम हो स्टाइल। यस्तो तरिकाले तपाईँले चाहिँ मेसेन्जरमा जसले पनि सेन्ड गरेको म्यासेज, डिलिट गरेको म्यासेजलाई आरामले हेर्न सक्नुहुन्छ। हवस् त यहाँलाई भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, मलाई सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। भन्दै हाम्रो नेक्स्ट भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त नमस्ते, बाई बाई।